हामी चार गएको थियौँ बुढाबुढी। अनि त्यहाँबाट उहाँले यहाँ भेटाउनु भयो, सर दाइहरू जानुभयो, म त्यहीँ बसेँ। अनि त्यहाँबाट मैले भने कि कहाँ जानु लाग्नुभयो तपाईँ भनेको, त्यहाँ जान्छु म भनेर जानुभयो। गएपछि त्यहाँ एकछिन बस्नुभयो, 2-3 घन्टा बस्दाखेरि त्यहाँ सरलाई भेटाएर अनि दबाई सबाई ल्याउनु भयो। जहाँ पनि यो पैसा मात्रै फसाउने तपाईँले भनेर फेरि दुईजनाको झगडा पऱ्यो। झगडा पऱ्यो। अनि होइन होइन, दबाई खानु त निको हुन्छ भनेर भन्नुभयो। त्यहाँबाट अब जे होस् होस् लैजाऊ भनेर त्यो ल्याइहालेँ। ल्याएँ, त्यो दबाई ल्याएर खाएँ। खाएर फेरि कस्तो दबाई कस्तो दबाई भनेर पहिला त रिसाएर यसरी, पछि खाँदाखेरि त मलाई अलिक सन्चो भयो जस्तो लाग्यो। अस्पतालमा डाक्टरले भन्नुभएको थियो, अहिले नेपाल त जानुपर्छ, अनि भिडियो बनाउनुपर्छ, त्यो तपाईँको त्यो अलिक सन्चो नहोला जस्तो छ तपाईँको पेट पनि। मेरो पेट ठुलो थियो त। अस्पताल हेर्दाखेरि बस्दाखेरि पनि उठ्न नसक्ने, उठ्दाखेरि पनि बस्न नसक्ने, त्यस्तो थियो। त्यसरी हातहरू चाहिँ अहिले हिँड्थेँ। तर यो दबाईले बडा निको बनायो, राम्रो बनायो। दबाई दिने मान्छेलाई पनि धेरै धन्यवाद दिन्छु। अनि मेरो बुवाई आइसम्म सबैजना।
हजुरलाई दिएको हामीले नारी शक्ति है।